भ्रमणको तेस्रो दिन मंसिर 15 गतेका दिन जलवायु परिवर्तन सम्बन्धी पक्ष राष्ट्रहरूको 28औं सम्मेलन कोप 28 को औपचारिक उद्घाटन समारोहमा हामी सरिक भयौँ। उक्त उद्घाटन समारोहका अवसरमा उपस्थित विभिन्न देशका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूसँग भेटघाट भएको थियो। सम्मेलनमा भाग लिन आउनुभएका भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग समेत उद्घाटन कार्यक्रमका दौरानमा भेटघाट भयो। सो भेटमा नेपालको पश्चिमी क्षेत्रमा भूकम्पले पारेको प्रभावका बारे चासो राख्दै प्रधानमन्त्री मोदीले भूकम्प पीडितलाई आवश्यक पर्ने सहयोग उपलब्ध गराउन तत्पर रहेको कुरा बताउनु भएको थियो। सोही दिन अपराह्न सम्मेलन आयोजना स्थल रहेको नेपाल पेभिलियनको अवलोकन भ्रमण भयो। सो क्रममा पेभिलियनमा उपस्थित जलवायु परिवर्तनका क्षेत्रमा क्रियाशील नेपालीहरूलाई सम्बोधन गर्दै जलवायु परिवर्तनको प्रभावलाई न्यून गर्न नेपाल सरकारले चालेका कदमहरू र कोप 28मा नेपालले उठाउने एजेन्डा र प्राथमिकताका क्षेत्रहरूका बारेमा जानकारी गराइयो। जलवायु सम्मेलनमा पहिलो पटक नेपालको आफ्नै छुट्टै पेभिलियन भएको हुँदा यसको विशेष महत्त्व रहेको मैले महसुस गरेको थिएँ। सोही दिन Global Stocktake High Level Leaders Event on Adaptation विषयक छलफल कार्यक्रमलाई सम्बोधन गर्दै मैले पेरिस एग्रिमेन्टको प्रतिबद्धता अनुरूप नेपालले दोस्रो नेसनल्ली डिटरमाइन्ड कन्ट्रिब्युसन NDC पेश गरिसकेको एवं राष्ट्रिय अनुकूलन योजना समेत तयार गरेको जानकारी गराएँ। जलवायु परिवर्तनको असर विरुद्धको लडाइँमा युवा पुस्तालाई संलग्न गराउनु पर्नेमा जोड दिँदै विश्व तापमान वृद्धिको सीमा 1.5 डिग्री कायम गर्ने प्रतिबद्धताको पालना गर्न विश्व समुदायलाई आह्वान समेत गरेको छु। सम्बोधनका क्रममा मैले जलवायु परिवर्तनको जोखिममा परेका अति कम विकसित देशहरूले भोग्नु परेका समस्या सम्बोधन गर्नका लागि वित्तीय लगानी र प्रविधिको परिचालनमा विलम्ब गर्नै नहुनेमा कुरामा जोड दिएको थिएँ। सम्मेलनको साइडलाइनमा मैले G77 and चाइनाका अध्यक्ष क्युबाका राष्ट्रपतिसँग भेट गरी द्विपक्षीय सम्बन्धमा कुराकानी गर्नुका अतिरिक्त G77 and चाइनालाई थप प्रभावकारी बनाउने विषयमा छलफल भएको थियो। भ्रमणको चौथो दिन मंसिर 16 गतेका दिन बिहान नेपालले आयोजना गरेको High Level Round Table on Call of the Mountain: Who Save Us from the Climate Crisis को अध्यक्षता गर्दै जलवायु परिवर्तनले नेपाल जस्ता हिमाली मुलुकहरूमा पारेको प्रतिकूल प्रभावको न्यूनीकरण गर्न तत्काल पहल गर्न आवश्यक रहेको विषयमा जोड दिएको थिएँ। उक्त हाई लेभल राउन्ड टेबलका प्रमुख वक्ता की नोट स्पिकरका रूपमा सम्बोधन गर्दै संयुक्त राष्ट्रसङ्घका महासचिव महामहिम एन्टोनियो गुटेरेसले राउन्ड टेबल आयोजना गरेकोमा नेपाललाई धन्यवाद दिँदै जलवायु परिवर्तनको प्रतिकूल प्रभाव जताततै देखिन थालेकोले प्रभाव न्यूनीकरणको काममा ढिलाइ गर्न नहुने धारणा राख्नुभयो। आफूले हालै गरेको नेपाल भ्रमणको सुखद स्मरण गर्दै महासचिव गुटेरेसले जलवायु परिवर्तनले नेपालका हिमालमा परेको प्रभाव आफ्नै आँखाले देखेको उल्लेख गर्दै नेपालको सहयोग र हिमालको संरक्षणमा राष्ट्रहरूले प्राथमिकताका साथ काम गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। सो अवसरमा एन्डोराका प्रधानमन्त्री, किर्गिज गणतन्त्रका विदेश मन्त्री, भुटानका विदेश राज्य मन्त्री र अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रतिनिधिले राउन्ड टेबल आयोजना गरेकोमा नेपाललाई धन्यवाद दिँदै हिमाल संरक्षणको लागि हिमाली राष्ट्रहरूले एकताबद्ध भएर काम गर्ने धारणा राख्नुभएको थियो। कार्यक्रममा जलवायु विज्ञ, सरकारी अधिकारी, व्यवसायी र जलवायु अभियन्ताहरूको बाक्लो उपस्थिति रहेको थियो। सोही दिन मैले नेपालको तर्फबाट नेसनल स्टेटमेन्ट दिँदै हरित गृह ग्यास उत्सर्जनमा नेपालको नगण्य योगदान रहेको भए तापनि जलवायु परिवर्तनको प्रतिकूल असरको प्रभाव भने असमान रूपमा भोगिरहेको हुँदा नेपालप्रति अन्याय भएको यथार्थलाई दृष्टिगत गर्दै जलवायु वित्त र जलवायु न्याय क्लाइमेट जस्टिस पहुँच सुनिश्चित गर्नुपर्ने तथ्यप्रति अन्तर्राष्ट्रिय समुदायको गम्भीर रूपले ध्यान आकर्षण गराइएको थियो। साथै जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि नेपाल सरकारले चालेका कदमबारे पनि मैले जानकारी गराएको थिएँ।
हिमाल मानव सभ्यता र जैविक विविधताको आधार भएकोले बढ्दो तापक्रमको प्रकोपबाट यसलाई जोगाउन अत्यावश्यक भएको कुरा दृढताको साथ राखिएको थियो। त्यसैगरी मैले दुबईमा रहेको फ्युचर म्युजियमको अवलोकन गर्ने अवसर पनि प्राप्त गरेँ। यो पटकको COP28 पहिला पहिलाको भन्दा प्रभावकारी, फरक र परिणाममुखी हुन्छ भन्ने सबै राष्ट्र प्रमुख, सरकार प्रमुखहरूको धारणा थियो। यो पहिलो कुरा। हाम्रो लागि चाहिँ यो अलिकति नयाँ नै भयो। पहिलो कुरा त हामीले अहिलेसम्म कोपको कुनै पनि उसमा पेभिलियन हाम्रो नेपालको अलग्गै त्यस्तो थिएन रहेछ। पहिलोचोटि पेभिलियन प्राप्त गरेर त्यहाँ हाम्रा युवाहरू, पत्रकारहरू, सबै यो विज्ञहरू त्यहाँ केन्द्रित भएर कार्यक्रम लगातार चाहिँ हस्तक्षेप गर्ने खालको वातावरण भयो। यो हाम्रो लागि खुसीको कुरा भयो। दोस्रो, अहिले संयुक्त राष्ट्रसङ्घको महासङ्घमा हामी गएर अलि जोड दिएर अपिल गरियो अन्तर्राष्ट्रिय समुदायलाई र महासचिवलाई नेपाल भ्रमणको निम्ता दिइयो र उहाँ नेपाल भ्रमण गर्नु, एभरेस्ट, अन्नपूर्ण, लुम्बिनी पुग्नु, सबै जनतासँग अन्तर्क्रिया गर्नुको ठुलो असर भयो नेपालको लागि। यो सामान्य छैन। म पत्रकार साथीहरू र तपाईँहरू मार्फत आम नेपाली जनतालाई नै भन्न चाहन्छु, यो सामान्य छैन। यसको प्रभाव विश्वव्यापी भयो। त्यसै कारण मेरो अध्यक्षतामा जो त्यो राउन्ड टेबल भयो त्यसमा सबैले नै नेपालको प्रशंसा गर्नुपर्ने स्थिति बन्यो। नेपालको नाम उल्लेख नगरी त बोल्नै नहुने जस्तो भयो। यो पनि पहिलोचोटि भएको भने हाम्रै कर्मचारीहरू पनि यस्तो त पहिला भएको थिएन, त्यस्तो खालको भयो। अनि हाम्रो अब मूल स्टेटमेन्ट पनि मैले यहाँ जे भनेको थिएँ तपाईँहरूको अगाडि, जनताको अगाडि, हामीले सरकारमा नै जे सल्लाह गरेका थियौँ, यो पटक हामी चाहिँ बडो चाहिँ माग्ने चाहिँ आए जस्तो गरी चाहिँ निरीह भएर प्रस्तुत हुने होइन, हामी आफ्नो अधिकारको निम्ति योद्धाको रूपमा प्रस्तुत हुने हो भनेको थिएँ मैले। ठ्याक्कै त्यस्तै भयो। सायद तपाईँहरूले हिजो मेरो स्टेटमेन्ट सुन्नु पनि भयो होला र त्यसले एउटा राम्रो सकारात्मक तरङ्ग चाहिँ ल्यायो। यो दुईजना राष्ट्रपति म निक्लिने बित्तिकै बोल्न लाइनमा बसेका त यति खुसी भए कि यस्तो स्ट्रङ स्टेटमेन्ट आयो, एकदम ठिक आयो भन्ने खालको भयो। त्यसकारण यी सबै दृष्टिकोणले आज बिहानकोमा पनि सबै त्यहाँ राष्ट्रसङ्घको महासचिव पनि आफ्नो वक्तव्य नेपाल त अब राख्ने कुरा भइहाल्यो आज बिहान पनि। अब त्यसको मोडरेट गर्नेहरूले नेपालको अलि प्रशंसै गरेर राख्ने। नेपाल यति धेरै चर्चामा रह्यो नि अहिले यो 3-4 दिन यति धेरै चर्चामा रह्यो, त्यसले गर्दा चाहिँ यो अरूभन्दा अलि फरक भयो भन्ने नै हामीले महसुस गरेका छौँ। म त सन्तुष्ट छु, जे सोचेर जस्तो होस् भनेको त्यस्तै भयो भन्ने, कतिपय कुरा त त्योभन्दा राम्रो भयो भन्ने पनि लागेको छ। किनभने अब त्यहाँ अरू सबैसँग कुरा हुँदा पनि उनीहरूको नेपालप्रतिको चासो अब हिमाल पहाड माउन्टेन के हिमाल पहाड र नेपाल विश्वभरि चर्चामा छ अहिले। पहिला चाहिँ अलिकति यो पहाडको नेतृत्व अलिकति किर्गिस्तानले काजाकिस्तानले गरेको भन्ने रहेछ त्यहाँ। यो पटक त्यसको लिडरसिप नेपालले लियो भन्ने आम बुझाइ भयो, लियो पनि नेपालले। त्यहाँ हामी नेपालीको निम्ति यो खुसीको कुरा छ। अन्तिम कुरा के छ भने महासचिवले नेपाललाई प्राथमिकता प्राप्त सूचीमा राखिदिएको हुनाले चाहिँ अब चाहिँ आर्थिक सहयोग आउने कुरामा पनि अन्य प्राविधिक सहयोग आउने कुरामा नि अलि ढुक्क हुने स्थिति बनेको छ। त्यसकारण यो अलि नयाँ भयो भन्ने। गठन भएको बेलादेखि नै मन्त्रीमण्डल पुनर्गठन हुन्छ, चाहिँ को मन्त्री हट्छ को आउँछ, गृहमन्त्री हट्ने रे भन्ने चर्चा धेरै भयो। तर अहिले कुनै त्यस्तो हामीले गठबन्धनभित्र छलफल पनि छैन, कुराकानी पनि छैन, सोचिएको पनि छैन। म आफै प्रधानमन्त्री छु, मेरो दिमागमै छैन अहिले त्यो कुरा। त्यसकारण यो सबै र्युमर मात्रै हो, हल्ला मात्रै हो, यसमा कुनै सत्यता छैन। यो पहिलो कुरा। अर्को कुरा तपाईँले सोधेको एनसेलवाला कुरोमा चाहिँ सबै के के भएको हो मैले राम्रोसँग बुझेको छैन, बुझेपछि भनौँ। अगाडि सारिँदैछ र त्यसो गर्दा 31 जना यात्रु छुट्दैछन् भन्ने थाहा भएको भए त्यति बेला म 2 घन्टा छिटो ल्याउन दिने थिइनँ। म जुन टाइम हो त्यही टाइममा जान्थेँ। मलाई 2 घन्टा अगाडि ल्याउनु पर्ने त्यस्तो भन्ने मेरो मनसाय पनि थिएन। मैले त अब चाहिँ मिलायो क्यानले कसरी मिलायो भन्ने मात्रै बुझेँ मैले। अनि उहाँ पुगिसकेपछि मात्रै थाहा भयो मलाई कि मेरो कारणले 2 घन्टा छिटो ल्याउन खोज्दाखेरि 31 जना यात्रु छुटेका रहेछन्। मैले साथीहरूलाई भने पनि यो कुरो मलाई चाहिँ यहाँ थाहा भएको, काठमाडौँमा थाहा भएको भए म चाहिँ त्यो प्लेन रोकेर पनि ती मान्छेहरूलाई लिएर जान्थेँ भनेको थिएँ मैले।
अब यो देश बचाउनका निमित्त आम जनसमुदायलाई फेरि एकपटक एकताबद्ध हुनु परेको छ। यसका लागि हामीले हाम्रा कार्यक्रमहरूलाई थप पुरस्कृत गर्ने निर्णय गरेका छौँ। अब हामी शोषित पीडित जनताका घर घरमा टोल टोलमा पुग्नेछौँ र उहाँहरूलाई थप ऊर्जा दिएर जागरुक, गोलबद्ध र एकीकृत गर्नेछौँ। गणतन्त्रमा भइरहेको लुट, बैंक, सहकारी तथा लघुवित्तले मचाएको आतङ्क, भ्रष्ट शासक र सत्तासीन सामन्तहरूले गरिरहेको गतिविधिबारे आम जनतालाई थप जागरुक बनाउनेछौँ। वैदिक सनातन धर्म सापेक्ष मुलुक यो देशलाई शान्ति र अक्षुण्ण राख्नलाई राज संस्थाको मुद्दालाई थप स्थापित गराउनेछौँ। हामीले उठाएका मागहरू बारे सरकार गम्भीर बनोस् भन्ने हाम्रो चाहना हो। अब आउने 2080 साल फागुन 1 गते मेचीमा बालेको दियो काठमाडौँको बसन्तपुरमा सोही दियो पुनः राजाको हातबाट बालेर वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाई यो जनविद्रोहलाई थप सशक्त बनाई व्यवस्था परिवर्तनका लागि मूर्त रूप दिनेछौँ र फागुन 1 गतेदेखि व्यवस्था परिवर्तनको लागि आजैबाट स्वदेश तथा विदेशमा रहनुभएका राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोग र साथ दिनका लागि हार्दिक आग्रह तथा अपिल गर्दछौँ। आम जनसमुदायका बीचमा जान र उनीहरूलाई परिचालन गर्न हामीले सुरु गरेको अभियानलाई विकेन्द्रीकृत गरी मंसिर 30 गतेदेखि भित्र नागरिक सरकार गठन गरी गाउँ गाउँ वडा वडादेखि सशक्त बनाई लैजाने निर्णय गरेका छौँ र हामीले उठाएका मागबारे सरकार गम्भीर बनोस् भन्ने हाम्रो चाहना पनि हो। हाम्रा अभियानका मुख्य मागहरू बैंक, लघुवित्त सहकारीका साथै विभिन्न बिमा कम्पनी, लघुवित्त सहकारी बैंक साथै विभिन्न बिमा कम्पनी पूर्णतया राष्ट्रियकरण गर्ने, निक्षेपकर्ताहरूको निक्षेपको जिम्मा सरकारले लिई सरकारी सहकारी लघुवित्तबाट अति विपन्न गरिबहरूले लिएका 20 लाख मुनिको ऋणलाई मिना गर्ने र 20 लाखभन्दा माथिको ऋणलाई 6 देखि 7% ब्याजमा दिने व्यवस्था मिलाउने, 3 धितो लिलामी साथै गैर ब्याङ्किङ गरी सुकुम्बासी बनाइएका नागरिकहरूको ब्याङ्कको नाममा ल्याइएको धितो फिर्ता गरी पुनः 20 वर्षको अवधि थप गरी तिर्ने व्यवस्था मिलाउने।
आज कोही प्रतिगमनतर्फ फर्किने कुरा गर्दैछ भने त्यो देशद्रोही हो, त्यो लोकतन्त्र विरोधी हो, त्यो जनतालाई गरिब राख्न खोज्ने कुरा हो। आज लोकतान्त्रिक गणतन्त्रका विरुद्ध कसैले बोल्छ भने, सोध्छ भने त्यो नेपाल र नेपालीका हितमा बोलिरहेको छैन, सोचिरहेको छैन, त्यो नेपाल र नेपालीको हित विपरीत सोचिरहेको छ। तसर्थ आज हामीले यो अभियान किन चलाएका छौँ, यो पूर्व पश्चिमको अभियान किन सञ्चालन गरेका छौँ? यसकारण कि यसै गरी तपाईँहरूसँग विभिन्न जिल्लामा भेटौँ, तपाईँहरूसँग भेटघाट गरेर पार्टीका सन्देश बताउन सकौँ, तपाईँहरूका विचारहरू सुन्न सकौँ, तपाईँहरूसँग विभिन्न ढङ्गले अन्तर्क्रिया गर्न सकौँ। हामीले राष्ट्रिय एकता कायम गर्नुपर्दछ। विभिन्न प्रकारका भ्रमहरू फिजाएर अनेकता फिजाउन सक्दछन्, त्यस्ता कुराबाट होस गर्नुपर्दछ। अनेक थरी तत्त्वहरूले अहिलेको लोकतन्त्रभन्दा, यो बाटो बनेको भन्दा, यो पुल बनेको भन्दा, यहाँ अस्पताल बन्न लागेको भन्दा पञ्चायतै ठिक थियो भन्न सक्छ। छिटो विकास भएन होला कुनै कारणले, त्यसलाई खास गरी अहिलेको गठबन्धन सरकारको कारणले देश विकासले गति लिन सकेन होला। त्यसो भनेर देश बनाउन नसकिने होइन। हाम्रो जस्तो उर्वर देश, जीवनमय देश बनाउन सकिन्छ अनि यस देशलाई समृद्ध बनाउन सकिन्छ, दुनियाँको एउटा आकर्षण र गन्तव्यको रूपमा बनाउन सकिन्छ। एमाले हटाएको 2.5 वर्षमा राजनीतिक रूपले देशमा अस्थिरता आयो, अराजकता छायो, अनेक प्रकारका खराबीहरू छाए, अर्थतन्त्र चौपट भयो, गरिबी बढ्यो, महँगी बढ्यो, युवाहरू विदेशी पर्ने, रोजगारी नपाउने अवस्था बन्यो। एमाले सरकारमा छँदा गरिबी घटेको थियो, रोजगारी बढेको थियो, युवा बाहिर जाने क्रम घटेको थियो। त्यसो भए फेरि पनि एमाले चाहिन्छ विकास। यसर्थ देशलाई विकासको बाटोमा अगाडि बढाउनका लागि नेकपा एमालेको बहुमतको सरकार, एकल बहुमतको सरकार चाहिन्छ। अनि मात्रै देश बचाउन सकिन्छ, अगाडि बढाउन सकिन्छ, सुशासन ल्याउन सकिन्छ, विकास गर्न सकिन्छ। तसर्थ म यही कारणले यसैप्रति जनताको अभिरुचि जागोस्, जनताको अभिप्राय के रहेछ त्यो हामी पनि बुझौँ। यसका निम्ति हामीले यो अभियान चलाएका छौँ। मैले यी 4 दिनमा हामीले सुरु गरेको 14 गते सुरु गरेको यी 4 दिनमा मैले देखेँ नेपाली जनता वास्तवमा अहिलेको गठबन्धन सरकारबाट वाक्क व्यक्त दिक्क भइसकेको छ।
ललितपुर महानगरपालिका नयाँ नौलो काम गर्न हामी रुचाउँछौँ। प्रत्येक वर्ष जसो हामी कुनै न कुनै नयाँ नौलो काम गर्दै आइरहेका छौँ। यही सन्दर्भमा यो वर्ष अपाङ्गता भएका तपाईँ साथीहरूलाई, तपाईँ भाइ बहिनीहरूलाई चाहिँ हामीले ललितपुर महानगरपालिकामा रहेका यो विश्व सम्पदा सूचीमा सूचीकृत भएका हामी कहाँ निकै राम्रा हाम्रो सम्पदाहरू छन्, ती सम्पदाहरू तपाईँलाई चाहिँ अवलोकन गराउने हाम्रो उद्देश्य राखिएको हो। तसर्थ आजको दिनमा हामीले तपाईँहरूलाई व्हिल चेयरमा लिएर तपाईँहरूको व्हिल चेयर चाहिँ हाम्रो सुन्दरी चोकमा तपाईँहरू छिर्न सक्नुहुनेछ। सुन्दरी चोक भनेपछि विश्वकै एकदमै राम्रो चोक हो। यो चोकभित्र तपाईँहरू प्रवेश गरेर त्यहाँभित्र रहेका जुन वुड कार्भिङ, काष्ठकला, मूर्तिकला, प्रस्तर कलाहरू तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ।
र संविधानमा सकेसम्म यो हरेक हिसाबले पछाडि पारिएका वर्ग समुदाय क्षेत्रलाई समेट्ने काम भएको छ। त्यस सँगसँगै अपाङ्गता क्षेत्रलाई पनि सम्बोधन गर्ने काम भएको छ। अब त्यस अनुसारका कतिपय कानुनहरू बनेका छन्, कतिपय कानुनहरू बन्नुपर्ने छ, कतिपय नीतिहरू बनेका छन्, बन्नुपर्ने छ। अघि भर्खरै पनि जुन चाहिँ यो अपाङ्गता सम्बन्धी नीतिको कुरा गर्नुभयो, यो नीतिका बारेमा हामीले क्याबिनेटमा प्रस्ताव, मन्त्रालय सम्बन्धित मन्त्रालयबाट क्याबिनेटमा प्रस्ताव पनि आयो। क्याबिनेटले चाहिँ सम्बन्धित समिति, सामाजिक समितिमा पठायो, किनभने अझै त्यसलाई सुधार गर्नका निम्ति, अझै म्याच्योर परिपक्व बनाउनका निम्ति समितिमा पठाएको। त्यो ढिलो गर्नका निम्ति होइन, केही ढिलो पनि भयो होला, र त्यसलाई अझै परिपक्व बनाउँ भने क्याबिनेटमा सबै विषयमा विहङ्गम रूपमा व्यापक रूपमा छलफल गर्न गाह्रो हुन्छ। त्यहाँ चाहिँ फेरि अब मन्त्रीहरू बाहेक अरूको उपस्थिति पनि हुँदैन, त्यहाँ चाहिँ सचिवहरू अथवा चाहिँ अरू विज्ञहरू, आवश्यक व्यक्तिहरू समेतलाई राखेर छलफल गर्नुपर्ने र त्यसलाई अझै राम्रो परिपक्व बनाउनका लागि सामाजिक समितिमा, क्याबिनेटको सामाजिक समितिमा पठाइएको थियो र समितिमा पनि हामीले व्यापक रूपमा छलफल गरेर समितिबाट पारित भइसकेको छ। अघि सचिवजीले पनि भन्नुभएको छ, त्यो हामीले अपाङ्गता नीति पारित गरिसकेका छौँ। अब सम्माननीय प्रधानमन्त्रीज्यू अहिले देश बाहिर हुनुहुन्छ, केही दिन क्याबिनेट बस्न सकेको छैन र सम्माननीय प्रधानमन्त्रीज्यू फर्किएपछि बस्ने क्याबिनेटमा म आफै म एउटा क्याबिनेटको सदस्यको नाताले र आज एउटा चाहिँ एकजना दार्शनिकले भन्नुहुन्थ्यो, सुनेको कुरा चाहिँ दिमागमा छिपछिपे हुन्छ अरे, देखेपछि त्यो चाहिँ एकदम स्ट्रङ एउटा कन्सेप्ट, एउटा धारणा बन्छ भने जस्तै तपाईँहरूसँगै आएर यति छलफल गर्न पाएपछि अब यो नीति जुनसुकै अवस्थामा छिटोभन्दा छिटो पारित गर्नुपर्छ भन्ने एउटा धारणा बनेको छ। त्यो म लागू गर्ने कुरामा तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
2029 को जनवरीमा एनसेलको श्री सम्पत्ति, सम्पूर्ण सम्पत्ति जो आजको दिनमा 2 खरबभन्दा माथिको छ, 2 खरब भनेको 200 अरबभन्दा माथिको जुन सम्पत्ति छ त्यो नेपाल सरकारको हुने थियो। त त्यसलाई नहुन दिनलाई अहिलेको भ्रष्ट सरकारको नेतृत्वमा, संरक्षणमा, मिलीभगतमा त्यो भएको हो। म यसलाई प्रमाणसहित पुष्टि गर्न चाहन्छु। जसरी एनसेल कसरी भयो, पहिला क्यापिटल गेन ट्याक्स दिन मानिरहेको थिएन। हाम्रै सरकारका प्रधानमन्त्री, तत्कालीन आन्तरिक राजस्वको महानिर्देशक क्यापिटल गेन ट्याक्स लिनु हुँदैन, लिनु पर्दैन भनेको थियो। तर त्यसको इन्टरनेसनल ट्रिब्युनलबाट नेपाल जितेपछि 43 अरब नेपाललाई राजस्व दिन बाध्य भयो। त्यो नेपाली जनताको ट्याक्स थियो, को लागि थियो। तर राज्य के हुन्छ, राज्य सञ्चालन आज भ्रष्टाचारको कारणले नेपालको गणतन्त्र खतरामा छ। यो नेताहरूको कारणले नेपाली जनताको उठीबास भइरहेछ। आज जुन विदेशमा युवाहरूलाई मजदुरको रूपमा काम गर्नुपर्ने बाध्यता अहिलेको नेताको राजस्व हनन गर्नको लागि गरिएको। कसरी भएको यसको मैले पुरा प्रमाण लिएर आएको छु। यो जुन एक्जियाटा जो एनसेलले किनेको थियो, एक्जियाटा किनेको होइन, रेनल्ड होल्डिङ कम्पनी जो युके बेस कम्पनी थियो त्यसले किनेको हो। एक्जियाटाको ग्रुप सिइओ विवेक सुद हो। विवेक सुदले बारम्बार के भन्थ्यो कि लोकल पार्टनरको कारणले र नेपालको गभर्मेन्ट लिडरसिपको कारणले नेपालमा कुनै पनि कम्पनी इमान्दारीपूर्वक चलाउन गाह्रो छ। लोकल पार्टनरले दबाब दिएर के गर्थ्यो कि एनसेलको 100 मिलियन पैसा उसलाई के को लागि दिनुपर्ने थियो, 100 मिलियन नेपाली लिन्थ्यो, नेपाली नेताहरूलाई यहाँको सबै कर छली गर्नेदेखि लिएर राजनीतिक हबनबिङ गर्नको लागि। तपाईँलाई आश्चर्यको कुरा के हो भने यसमा यहाँको केही बिजनेस माफियाहरू, यहाँको केही राजनीतिक दलका नेताहरू, सरकारका उच्च पदस्थ पदाधिकारीहरू मिलेर यो काण्ड भएको। एक साल पहिल्यैदेखि यिनीहरू कि कसरी नेपाल सरकारलाई ह्यान्डओभर नगर्ने 2029मा त्यसको लागि प्रयास गर्यो। तर संसदको जुन कम्पोजिसन छ, एमाले काङ्ग्रेस र माओवादी सरकार र एमालेको सम्बन्ध राम्रो नभएको कारणले त्यहाँ ऐन पास हुन सकेन। त्यसपछि यिनीहरू दोस्रो बाटोमा गए। यहाँ के भनिदिन्छ नेपाललाई कि म युकेमा ट्याक्स तिरेको छु, नेपालमा तिर्नु पर्दैन। नेपालको सम्पूर्ण कर छली गर्नको लागि नेपाल सरकारको मिलोमतोमा यो गरिएको हो। त्यसलाई नेपाली जनताले खबरदारी गर्नुपर्छ। नेपालको सञ्चार माध्यम आफैमा एउटा स्वतन्त्र पनि हो र स्वच्छन्द पनि हो। उसले नेपाली राष्ट्रको नेपाली हितको जगेर्ना गर्नुपर्छ। यो एनसेल काण्डलाई नेपाली जनताले सडकमा आएर पनि यसलाई रोक्नुपर्छ। किन नेपाली जनताको सम्पत्ति हो, किनकि 4 वर्षपछि त नेपाली जनताको हुनेवाला छ नि। यो फेरि 1-2 करोडको होइन, 1-2 अरबको होइन, 6 अरबको होइन। यदि 6 अरबमा नि बेच्नु छ भने नेपाल सरकारले दूरसञ्चार संस्थानको तहत अधिग्रहण गर्नुपर्छ। ठिक छ, 6 अरब उसैको भनाइअनुसार हामी मानौँ 6 अरब छ भने 6 अरब नेपाल सरकारले किन्छ। नेपाल सरकारको जुन दूरसञ्चार संस्थान छ, नेपाल टेलिकम छ, त्यसले किन्छ, दुईवटा संस्था राख्छ। यदि 6 अरबमा बेच्नु छ भने त्यस कारणले जिरो कम्पनी यिनीहरूको 2 महिना पहिला कम्पनी खडा गर्ने, सेप्टेम्बर 2023मा कम्पनी खडा गरेको छ स्पेक्टर लाइट। त्यो कम्पनी युकेमा जम्मा $2 खडा गरेको छ। दुई नौले राजस्व बुझाएको छ। त्यो 6 अरब पैसा कहाँबाट ल्यायो? 6 अरबको त राजस्व त्यहाँ तिरेको हुनु पऱ्यो नि। 2 महिना पहिल्यै कम्पनी खडा छ, एकै रातारात 6 अरब त्यहाँ पैसा कहाँ बढ्थ्यो? यो सम्पूर्ण नेपाललाई यसको मेन माफिया एकदम क्लियर पत्रकार साथीहरूले पत्ता लगाउनुपर्छ। मैले भने 4-5 जना माफिया छन्।
अमेरिकाको टेक्सासमा रहेर व्यवसायसँगै विभिन्न चाहिँ नि यो फाउन्डेसन मार्फत सामाजिक गतिविधिहरू चाहिँ नि गर्दै आएको छ। हेमसरिता फाउन्डेसनले नेपालमा विभिन्न क्षेत्रमा सामाजिक काममा अन्य रचनात्मक कामहरूमा योगदान गर्दै आएको छ र पत्रकार महासङ्घको प्रस्ताव बमोजिम र उहाँहरूको संस्थाको विधानअनुसार झापाका एकजना सञ्चारकर्मीलाई जो भ्रष्टाचार विरुद्ध सुशासन प्रवर्धन गर्ने, सुशासनको क्षेत्रमा चाहिँ नि कलम चलाउने एकजना चाहिँ नि पत्रकारलाई हरेक वर्ष पुरस्कृत गर्नको लागि एउटा पुरस्कार स्थापना गर्ने निर्णय भएको छ। यो चाहिँ 50,555 राशिको रुपियाँ राशिको हरेक वर्ष चाहिँ नि यो पुरस्कार वितरण गरिनेछ र यो पुरस्कार पत्रकार महासङ्घ झापा मार्फत वितरण गरिनेछ भने यसको अक्षय कोषको लागि हेमसरिता फाउन्डेसनले एकमुष्ट रूपमा 5 लाख रुपियाँ प्रदान गर्नुहुनेछ र यो 5 लाख रुपियाँको ब्याजबाट हामीले यो पुरस्कार हरेक वर्ष वितरणको कार्यलाई अगाडि बढाउनेछौँ र यसमा दाताको तर्फबाट पनि प्रतिनिधित्व रहनेछ र हामीले छुट्टै कार्यविधि बनाएर यो प्रक्रियालाई महासङ्घले अगाडि बढाउनेछ।
कार्यक्रममा लास्ट इयरको अनुभव के भयो भन्दा हामीले लामो अलिकता एजुकेसनल सेसनहरू मात्र दिएको छौँ। त्यसले गर्दा विद्यार्थीले जानकारी त लिए, उनीहरूले लिन त लिए, तर अलि लामो भएर पट्यार लाग्दो हो कि बच्चाहरूलाई भनेर अनि हामीले भनौँ अन्तर्राष्ट्रिय लेभलमा पनि सर्च गर्दाखेरि यो कन्जर्भेसन गेम्स अहिलेको नयाँ भनौँ कम्युनिटी अप्रोचको रूपमा डेभलप भएको रहेछ होइन, जुन चाहिँ अवेरनेसको लागि एकदमै युज भइरहेको थियो। सो हामीले पनि यस्तो गर्दाखेरि चाहिँ बच्चाहरूलाई अलिकता एन्टरटेन र इङ्गेज गराउन सकिन्छ, जुन डाइरेक्टली इम्प्याक्ट पर्छ उहाँहरूको बलिलो ब्रेनमा भनेर चाहिँ जुन यो संरक्षण संस्कृति लास्ट इयर चाहिँ यसलाई चाहिँ त्यति अगाडि नलगेदा पनि अहिले चाहिँ यो बच्चाहरूदेखि नै संरक्षणको चाहिँ विकास गर्नुपर्छ, संरक्षण शिक्षा दिनुपर्छ भनेर चाहिँ यो चाहिँ मोर फोकस चाहिँ अब हामीले जम्बल वर्डहरू युज गरेर उसको खाना अनि हेबिट्याटको बारेमा चाहिँ जम्बल वर्डहरू युज गरेर एउटा बक्समा राखेका हुन्छौँ र विभिन्न भनौँ दुई तिनवटा ग्रुप बनाएर अनि उहाँहरूले चाहिँ जम्बल वर्ड, क्रोकोडाइल्सको जम्बल वर्डबाट चाहिँ एक्ज्याक्टली सेम बनाउने, उसको फुड के हो अनि उसको हेबिटेट के हो होइन, उसले नेस्ट कहाँ पार्छ त्यो हो भने चाहिँ उहाँहरूले मिलाउनुहुन्छ। अनि जसले फर्स्टमा मिलाउँछ उसलाई चाहिँ हामी प्राइज अथवा इन्करेजमेन्ट समथिङ प्राइजहरू सानसानो प्राइज डिस्ट्रिब्युसन गर्ने। अनि एउटा अर्को भनेको चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट बक्सहरू हुन्छ, मगर र गोहीको डिफ्रेन्ट डिफ्रेन्ट बक्स छ, त्यसमा फेरि अगेन फुडहरू मिक्स गरेर राखेको हुन्छ। कुन चाहिँ गोहीले के खाना खान्छ त होइन, उसको खाना के हो त। अब जस्तो अहिले हामीले चाहिँ रिसर्च गर्न जाँदा मैले देखेको चाहिँ के भने स्थानीय जनतामा चाहिँ गोहीले मान्छे आक्रमण गर्छ भनेपछि सबै गोहीले आक्रमण गर्छ, मगरले पनि गर्छ, घडियालले पनि गर्छ, उहाँहरूको सोचाइ त्यो छ। तर रियालिटीमा चाहिँ के हो भने मगरले पनि हत्तपत्त आक्रमण गर्दैन, उसले तपाईँ उसको ठाउँमा जानुभयो भने it feels threat होइन, आफूलाई खतरा महसुस भयो अथवा मेरो खाना आए चाहिँ क्या हो होइन, माछा अथवा के, उसले त त्यो सेन्सरी अर्गानबाट थाहा पाउने हो होइन। सो सेन्सरी सम वाटर सिस्टममा कुनै अब मुभमेन्ट भयो भने उसलाई सेन्सरी अर्गानले उसलाई दिन्छ कि समथिङ is there.
पोखराको पर्यटन बनिजत्वमा आधारित पर्यटन हो र त्यसमा पनि हाम्रो यो गोही जुन दुई प्रजातिको गोही छ, त्यसमा दुर्लभ, विश्वमै दुर्लभ घडियाल गोही जुन नेपाल र इन्डियामा मात्रै पाइन्छ। यो गोही चाहिँ स्वच्छ पानीमा, एकदम चञ्चल पानीमा मात्रै बस्ने र माछा मात्रै खाने, तर यसको सङ्ख्या प्राकृतिक वासस्थानमा निकै कम भएको हुनाले र पर्यटकहरूलाई पनि यो गोही देखाउँदाखेरि धेरै सन्तुष्टि, पर्यटकहरूले खुसी व्यक्त गरेको हुनाले हामीले यो गोही चाहिँ संरक्षण गर्नलाई हामी सम्पूर्ण यहाँको सोहरावासी केन्द्रित हुनुपर्छ भन्ने उद्देश्यका साथ यो महोत्सवमा चाहिँ अब यो घडियाल गोहीको थ्रेट के के छ घडियाल गोहीको बारेमा भन्ने हिसाबले त्यो महोत्सवमा हामीले उजागर गर्नेछौँ। जुन अहिले नदीमा प्रदूषण होइन, फोहोरहरू फाल्ने लगायतको विभिन्न किसिमको गतिविधिहरू भइरहेको छ र माछा मार्न प्रयोग गर्ने तिहारी जाल, यी यस्ता कुराहरूलाई हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा यो महोत्सवमा चाहिँ हामीले झल्काउनेछौँ र यहाँको स्थानीय सरकार प्रमुखदेखि लिएर वडाध्यक्षज्यूहरू पनि आउनुहुनेछ र हामी सम्पूर्ण सबैजना बसेर यो नदीलाई चाहिँ कसरी स्वच्छ राख्न सकिन्छ भन्ने विषयमा हामी चाहिँ यो महोत्सवमा चाहिँ विशेष यो विषयमा चाहिँ उजागर गर्नेछौँ।
अगाडि बढाएको थियौँ। यो अब गभर्मेन्टले पनि जुन चाहिँ यो एक डिकेड चाहिँ नै यो नेपाल टुरिज्म डिकेड भनेर चाहिँ 2023 2032सम्म जाने भनेको थियौँ र यो चाहिँ त्यसको सुरुवात चाहिँ ग्रेट कर्णालीका कोस्टबाटै होस् भनेर चाहिँ हामीलाई लागेको थियो। त्यसरी त्यो हुन सकेन। फेरि पनि अहिले हामी भर्खरै कर्णाली प्रदेश गयौँ, हाम्रा साथीहरू त्यहाँ पुगेर आए, वास्तवमा त्यो डिस्टेन्स पार गरेर पनि आए। यहाँ चाहिँ ग्रेट ब्रिटेनको टिम क्याप्टेन पनि हुनुहुन्छ Dan, so can you raise your hand please है। उहाँ चाहिँ ग्रेट ब्रिटेनको टिम क्याप्टेन, उहाँले टिकट काटिसक्नु भएको रहेछ, अन्त म कर्णाली नै हेर्छु भनेर आउनुभयो। अहिले भर्खरै यो 14 दिनको ट्रिप सिधाएर आउनु भएको छ। त्यस्तै हामीसँग ट्रेसी ब्राउन र जस हुनुहुन्छ होइन, उहाँहरू पनि बर्दिया कर्णाली लगायत सबै डुल्नुभयो। त्यसरी छ कर्णाली है। अघि मैले भनिहालेँ कर्णालीलाई कसरी इको एडभेन्चर टुरिज्मको डेस्टिनेसनमा हामीले परिणत गर्न सक्छौँ, देखाउन सक्छौँ, संसारलाई सोकेस कसरी गर्न सक्छौँ भन्ने यसको मुख्य उद्देश्य हो भनेदेखि चाहिँ अर्को कुरा चाहिँ नि यो कर्णाली यति सुन्दर छ कि त्यहाँ चाहिँ कन्जर्भेसनको अवेरनेस पनि हुनुपर्छ। त्यहाँ चाहिँ अब अहिले ड्यामहरू बन्ने सोचहरू आइरहेछन्, अगाडि बढ्दैछन्, त्यो हुने कि नहुने अथवा त्यसलाई चाहिँ हिमाली भेगमा कतिवटा नेसनल पार्क छ, सगरमाथा भनौँ, अन्नपूर्ण भनौँ, त्यसै तपाईँको लाङटाङ लगायत चाहिँ गौरीशङ्कर, त्यस्तै तालको नाममा फोक्सुन्डो चाहिँ रारा लगायत छ, वनको जङ्गलको नाममा तपाईँको चितवनदेखि लगायत चाहिँ बर्दिया छ र शुक्लाफाटा छ भनेदेखि त्यस्तै पहाडको नाममा पनि छ। 6000 नदी नालामा एउटा नदीलाई कन्जर्भ गरेर राख्नुपर्छ कि यो सोच आउनुपर्छ कि यो पोलिसी मेकर्सहरूले सोच्नु पऱ्यो, पोलिटिसियन्सहरूले सोच्नु पऱ्यो र बिग्रेपछि त बिग्रिहाल्यो नि, बरु शाखा नदीमा बनाउँदा हुन्छ, बरु त्यो मूललाई जुन चाहिँ कैलाशदेखि गङ्गा जोड्ने नदीलाई किन नराख्ने, यो चाहिँ भनौँ न धेरै सभ्यताको मुहान र धेरै बायोडाइभर्सिटीलाई जोड्ने त्यो नदीलाई चाहिँ राख्नुपर्छ भन्ने सोचलाई पनि अगाडि बढाउनुपर्छ। यो कुराहरू चाहिँ सबैमा यो राजनीतिज्ञहरूमा चेतना आओस्, जनतामा पनि चेतना आओस् भन्ने सोच पनि हो। $23,000 त्यसमा चाहिँ अब थुप्रै कोही एयरलाइन्सले स्पोन्सर गर्छु भन्ने कुराहरू भएको छ, कोही जङ्गल लजेसहरूले गर्छु भनेका छन्। त्यस्तै लगाएर क्यास र काइन्डमा हामीले चाहिँ 23,000 चाहिँ डलरको चाहिँ प्राइज राखेका थियौँ। अब 2024मा hopefully will make $24,000, hope so, it's not yet confirm. त्यस्तै अब यो कसरी छ के छ भनेर क्याम्प 1 क्याम्प 2देखि लिएर त्यो डिस्टेन्सहरूको कुराहरू चाहिँ एभरेजमा 50 किलोमिटर जस्तोको डिस्टेन्स हुन्छ र यो चाहिँ फर्स्ट क्याम्पदेखि सेकेन्ड क्याम्पमा जाँदा डे वानमा 45.20 चाहिँ डिस्टेन्स छ राकुमदेखि ढुङ्गेश्वरसम्म। अब त्यसको यो ऱ्यापिडहरू के छन् कसो छन् भनेर डिटेल छ। र यसलाई चाहिँ अब अजय भाइको टिमले चाहिँ लाइभ पनि देखाउने कुरा भइरहेछ, जसलाई चाहिँ ट्र्याकिङ राखेर कुनै पनि देशको मान्छेले आफ्नो टिम कहाँ पुग्यो भनेर हेर्न सक्ने त्यो टेक्नोलोजी उहाँले लगाउँदै हुनुहुन्छ।